काठमाडौँबाट भारी दोहोरो ल्याउँदाखेरि 26-24 दिनका दिन 22 दिनका दिन ल्याउँथ्यौँ हामी ओखलढुङ्गा।
सबैभन्दा बढी कति धार्नीसम्म बोक्नुभयो तपाईँले?
मैले भनेको उमेर पुगेपछि 20, 21, 22 वर्षको भएपछि 30 धार्नीसम्म बोकेँ।
तपाईँको नाम के हो?
टेकबहादुर कटुवाल।
तपाईँले कति पटक काठमाडौँदेखि ओखलढुङ्गासम्म, ओखलढुङ्गादेखि काठमाडौँसम्म भारी बोक्नुभयो?
25 सालदेखि लिएर 37 सालसम्म भारी बोकेँ मैले,
लामो समयसम्म बोक्नुभयो।
लामो समयसम्म।
कति दिनमा पुग्नुहुन्थ्यो काठमाडौँ? के के ल्याउनुहुन्थ्यो?
काठमाडौँमा भनेको घिउ बोकेर जाँदाखेरि हामीले घिउ बिक्री हुँदाखेरि रातमा टाइममा भयो नभएदेखि काठमाडौँ लिएर जान्थ्यौँ। काठमाडौँ पुर्याएर हप्ता दिनमा यताबाट पुग्थ्यौँ। अनि उहाँबाट भनेको काठमाडौँबाट भारी दोहोरो ल्याउँदाखेरि 26-24 दिनका दिन 22 दिनका दिन ल्याउँथ्यौँ हामी ओखलढुङ्गाको भारी लिएर आउँथ्यौँ।
काठमाडौँबाटै ओखलढुङ्गा। अहिलेको पुस्तालाई त यो त अलि कस्तो कस्तो लाग्छ नि, अनौठो लाग्छ नि है।
अनौठो लाग्छ तर दुःख धेरै भयो। 14 वर्षको उमेरमा 14 धार्नी भारी बोकेँ मैले। 14 धार्नी बोक्दाखेरि अब सक्दैन भन्दाखेरि सक्छु भनेर ल्याएँ, सकेर पनि आएको हुँ। अब बाढी अब भेल थियो, भेलमा भेलले ढुङ्गाले हान्यो, हानेर अनि मेरो खुट्टामा लाग्यो, भर्लक्कै लडेँ। लड्दाखेरि अनि त्यहाँदेखि साथीहरूले थाहा पाएर उठाए, उठाएर त्यहाँबाट ल्याएर ओह्रसम्म अब काठमाडौँदेखि अब आधी रासिन पानी बाटा बाटै राखेर जानु पर्थ्यो, आधी रासिन काठमाडौँबाट आधा बाटासम्म किनेर ल्याउनु पर्थ्यो। त्यतिखेर दुःख थियो। 6 रुपियाँ पाथी चिउरा पाउँथ्यो, 8 रुपियाँ पाथी चामल पाउँथ्यो।
अनि यो एक धार्नीको कति रुपियाँ दिन्थ्यो काठमाडौँबाट ओखलढुङ्गा ल्याइपुर्याउनु?
एक धार्नीको मैले 10 रुपियाँ धार्नी बोकेको।
10 रुपियाँ धार्नी बोक्नु है।
हजुर हजुर,
कति सालको कुरा हो?
यो 26 सालको कुरो हो।
26 सालको।
हजुर,
कति सबैभन्दा बढी कति धार्नीसम्म बोक्नुभयो तपाईँले?
मैले भनेको उमेर पुगेपछि 20, 21, 22 वर्षको भएपछि 30 धार्नीसम्म बोकेँ।
30 धार्नीसम्म बोक्नुभयो।
30 धार्नीसम्म बोकेँ।
30 दुना 60 अनि कति 2.5 केजी हुन्छ होइन एक धार्नीमा?
हजुर हजुर,
30 दुना 60 अनि 60 र फेरि 15 गर्दाखेरि कति भयो?
60 र 15 75 भयो बोकियो, त्यति बोक्यो।
70, 75 केजीसम्म बोक्नुभयो?
त्यहाँदेखि चाहिँ बोक्न सकिनँ मैले, बोकेँ सामल खाजासहित है त्यो।
ए 75 केजीसम्म बोक्नुभयो। बढी ए सामल खाजासहित?
सामल खाजासहित।
ए सामल खाजा पनि त्यही भित्र?
त्यहीभित्र त्यो भारी बाइकै त्यहीभित्र बोकेको, भारी अलग्गै 30 धार्नी अनि सामल खाजा।
ए भारी। हजुर, फेरि सामल खाजा पनि फेरि बोक्नु पर्यो है।
सामल खाजा नि बोकियो
बा, अनि निकै धेरै पो बोक्नु भएछ त।
बोकियो। अब के गर्नु, अब त्यतिखेर अब दुःख दुःखै थियो।
हजुर,
अब गरिबको कोखमा जन्मियो, अब बुबाले साह्रै दुःख गर्नु हुँदैन थियो। बुबा पनि सानो जागिरतिर यो सचिव काम गर्नुभएको थियो। ए मुलखर्क गाविसमा 4 वर्ष गर्नुभयो, त्यहाँबाट छोडिदिनु भयो। त्यस्तै अब भाइ बहिनी सानै थिए, अब दुःख थियो, भारी बोक्न जान ताम्सेर जाइन्थ्यो।
तपाईँको घर चाहिँ कहाँनिर पर्छ ठ्याक्कै?
घर यो गोपे पुछारमा पर्छ, कोसाट भयो।
यो कोसाट भयो, अहिले हामी कोसाटबाट रेकर्डिङ गरिरहेको छौँ, अलि तल होइन त, कोसाटभन्दा अलिक तल।
हजुर हजुर, अलिक तल हो भने त्यस्तै गरी दुःखमा अब बल्ल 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 100 रुपियाँ 150 रुपियाँ बच्थ्यो, बचिहाल्यो भने।
अनि त्यसरी फाइदा हुन्थ्यो, कस्तो हुन्थ्यो त्यो बेला बच्यो भने? त्यो 100 रुपियाँले के के आउँथ्यो त्यो बेला?
100 रुपियाँमा त्यतिखेर अब 5 रुपियाँ धार्नी मासु थियो, धार्नी मासु थियो।
5 रुपियाँ धार्नी मासु थियो।
रुपियाँ मानो चामल 8 रुपियाँ पाथी थियो होइन।
ए 8 रुपियाँ पाथी।
3 सुका मानो चिउरा थियो। यही हाटमा, यही कोसाटमा हामीले बिक्री गर्थ्यौँ ल्याएर।
ए अनि त्यो अघि घिउ भन्नुभयो नि, घिउ चाहिँ कहाँबाट यहाँ सङ्कलन हुन्थ्यो?
घिउ भनेको घिउ गाउँ गाउँ टोलमा मूलखर्क भयो, यो के अरे चित्रे भाँगे, यहाँबाट बेसायो
ए भनेको यो यहीँ उत्पादित घिउ चाहिँ पशु चौपायाबाट उत्पादित घिउहरू चाहिँ भैँसीबाट, गाई भैँसीबाट उत्पादित घिउ चाहिँ तपाईँले कहाँ बिक्री हुन्थ्यो त्यो चाहिँ?
लिएर 5 रुपियाँ कुरुवा घिउ थियो। त्यो घिउ उहाँ रातमाटा झाँगाझोली, त्यहाँबाट अनि काठमाडौँ पुर्याउनु पर्छ।
ए अनि त्यत्रो अब हिँड्दाखेरि कहिलेकाहीँ त बिरामी पऱ्यो होला, कहिलेकाहीँ लडिएला होइन, कति अब त्यस्तो अघि पनि घटना सुनाउनु भयो, कुन खोलाले भन्नुभयो।
बिमारी चाहिँ साह्रै साह्रै हामी चाहिँ भइएन, बिमारी चाहिँ साह्रै भइएन। अब एक दिन अब थला परेर त्यहाँबाट के अरे भारी थन्क्याएर आएँ म। भारी थन्क्याएर आएर पछाडि गएर साथी लगेर गएर बोकेर ल्याएर अनि जिम्मा लगाएँ।
तपाईँले त अब त्यस पछाडि के भएर चाहिँ अनि बोक्न छोड्नुभयो तपाईँले?
अनि त्यस पछाडि अब त्यस्तै अब बिहा गरियो। 32 वर्षको उमेरमा बिहा गरेँ। भएपछि 37 सालमा म इन्डियातिर लागेँ। इन्डियातिर लागेर 8-10 वर्ष इन्डिया बिताएँ, सिक्किमतिर बसेँ। त्यहाँबाट आएँ घरमा, घर सम्झेर। अब व्यवहार पनि भत्कियो। व्यवहार भत्किएपछि दोस्रो बिहा गरियो, त्यो पनि भत्कियो। त्यहाँबाट तेस्रो बिहा गरेर अहिले अब मेरो एउटा छोरा एउटा छोरी छन्। एउटा छोरो लेह लद्दाख भन्ने ठाउँमा गएँ म 58 सालमा। अनि 61 सालमा छोरो जन्मेको। अपरेसन गर्नु पर्यो श्रीमतीलाई। अनि श्रीमती अपरेसन गरेर बचाइयो, बच्चा बचेन। अनि त्यस कारणले घर व्यवहार गर्न अनि लद्दाखदेखि आएँ अब इन्डिया लेह लद्दाख भन्ने ठाउँबाट। त्यहाँबाट आएर बुबा बित्नुभयो 68 सालमा। अहिले यस्तै दुखेसो गरिरहेछ।
अहिले अब यो विकास पनि भयो नि त होइन? अब कस्तो कस्तो विकास भयो, यस्तो सडकहरू अब यता जताततै सडकै सडक छन् होइन, यस्तो हुन्छ भन्ने तपाईँलाई लागेको थियो? त्यो बेला कहाँसम्म गाडीहरू आउँथ्यो?
यो लागिरह्यो यो घुर्मी पारी आएको थियो त्यतिखेर रोड। हामी उहाँ जाँदाखेरि अनि यो यसरी यो रोड आउला किन, गाडी चल्दैन थियो, हरिथुम्का फेदी मात्रै बाटो खन्दै थिए।
तपाईँ यो घुर्मी पारीसम्म गाडी चल्थ्यो? हरिथुम्का फेदी भनेर कहाँ?
हरिथुम्का फेदी भनेको चाहिँ उता बादुरा खोला, के अरे ककरू खोला, ककरू खोला हो। अनि त्यतिखेर अब यो हाम्रो पालामा रोड आउला नआउला भन्नुभएको थियो बुबाले नि।
अनि ककरो खोलामा गाडी आएको भए त त्यही बेला त्यहीबाट ल्याइहाल्थ्यो नि सामान, किन तपाईँहरूले प्रयोग गरियो त्यो बेला?
होइन, त्यहाँ पछाडि त के अरे 58 सालतिर पो त त्यो त धेरै पछाडिको कुरो हो नि, त्यो 58 सालको कुरो हो।
ए त्यो धेरै पछाडिको कुरा रहेछ। त्यही त।
अनि त्यहाँबाट गर्दै भन्दै लाँदा ओखलढुङ्गा आइपुग्यो रोड भने म जम्मू काश्मीर जाँदाखेरि। अनि त्यहाँबाट आएपछि अब रामपुरा आइपुग्यो भन्ने खबर पाइयो हामीले।
हजुर आयो।
आएपछि गाउँमा आइयो, हामी गाउँमा आएपछि 64 सालमा म आएँ। आएपछि 68 सालमा बुबा बित्नुभयो। अनि बुबा यो डेरेसपीले खनेको रोडसम्म खन्न भ्याएँ मेरो बुबा परलोक नहुन्जेलसम्म। यो कोषहाटसम्म चाहिँ खनिसकेपछि मेरो बुबा बित्नुभयो। मैले कमसेकम बाहिरभन्दा बरु यहाँ आएर मैले करिब करिब 1 लाख जति चाहिँ को काम गरेँ यो रोडमा। अब अहिले त राम्रो सुखै छ। अब सुखै भन्दा के सुख र दुःखै छ नि, छन् त त्यस्तै भने नि वृद्ध अवस्था भयो।
सुखी जीवन छ भनौँ न होइन?
जीवन चाहिँ सुखी छ, काममा चाहिँ दुःखी छ, त्यस्तै छ भने अहिले उमेर चाहिँ मेरो 69 वर्ष भएँ।
हो। अहिले अब यो विकास पनि भयो नि त होइन? अब कस्तो कस्तो विकास भयो, यस्तो सडकहरू अब यता जताततै सडकै सडक छन् होइन, यस्तो हुन्छ भन्ने तपाईँलाई लागेको थियो? त्यो बेला कहाँसम्म गाडीहरू आउँथ्यो?
यो लागिरह्यो यो घुर्मी पारी आएको थियो त्यतिखेर रोड। हामी उहाँ जाँदाखेरि। अनि यो यसरी यो रोड आउला किन, गाडी चल्दैन थियो, हरिथुम्का फेदी मात्रै बाटो खन्दै थिए।
तपाईँ यो घुर्मी पारीसम्म गाडी चल्थ्यो?